राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा रूपन्देही क्षेत्र नम्बर 1 का उम्मेद्वार प्रज्वल बोहरा प्रशान्तले क्षेत्रबासीको आत्मसम्मान बढाउन
आफू लागि पर्ने प्रतिबद्धता जनाएका छन्।
उनले हाम्रो प्रतिनिधिले यस्तो गलत गर्यो भन्ने अवस्था आउन नदिने जनाए। क्षेत्रका विभिन्न स्थानमा भएका कार्यक्रमहरूमा बोल्दै बोहराले विगतका जनप्रतिनिधिले विकासका मुद्दा उठाएनन्, फर्किएर आएनन् र आत्मसम्मान अभिवृद्धिमा केही गरेनन् भन्ने गुनासो धेरै सुनेको जनाए। स्थानीयहरूलाई आफूलाई विश्वास गर्न आग्रह गर्दै उनले आफूबाट क्षेत्रवासीको मन दुख्ने कुनै किसिमको काम नहुने प्रष्ट पारे। राप्रपा उम्मेद्वार बोहराले सुशासन कायम गर्दै क्षेत्रको विकास गरेर सबैको आत्मसम्मान बढाउन आफू लागिपर्ने बताए। युवा, महिला, पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि सबै क्षेत्रको समानुपातिक विकास गरी सबैको मनोभावना अनुसार काम गर्ने उनले जनाए। उनले जनताले आफ्नो प्रतिनिधिलाई विश्वास गरेर मत दिने भएकाले त्यो विश्वास कायम गर्न सक्नुपर्ने बताए। क्षेत्रगत समस्या समाधान गरी यहाँका बासिन्दाको शिर ठाडो पार्न आफूले भूमिका खेल्ने उनको प्रतिबद्धता छ।
विश्वास गरेर तपाईले मलाई मत दिनुहुन्छ भने म यस क्षेत्रमा भएका समस्याहरू समाधान गर्नेछु, तपाईहरूको हकहितको रक्षा गर्नेछु, तपाईहरूको आत्मसम्मान बढाउनेछु, तपाईहरूको हौसला बढाउनेछु। यस क्षेत्रमा कुनै पनि किसिमको अन्याय हुन दिने छैन। यस क्षेत्रमा सत्यको लागि लड्नेछु, तपाईहरूको लागि लड्नेछु, युवाहरूको लागि, युवाहरूको संरक्षणको लागि म लड्नेछु, महिलाको लागि स्वरोजगारको लागि योजनाहरू ल्याउनेछु र यस क्षेत्रमा शिक्षाको लागि एउटा धग्दैमा डिग्री कलेज पनि ल्याउनेछु।
बोहराले क्षेत्रमा अनेक समस्या रहेको जनाउँदै ती समस्या समाधान गर्ने पार्टी नै राप्रपा रहेको दावी गरे। विगतमा आफ्ना बुवा स्वर्गीय दीपक बोहराले शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास, कृषि लगायतमा ठूलो योगदान गरेको स्मरण गर्दै अब आफूले यी क्षेत्रलाई अगाडि बढाउन काम गर्ने प्रतिबद्धता व्यक्त गरे। इमान्दारितापूर्वक जनताको सेवकका रूपमा काम गरेर क्षेत्र र क्षेत्रवासीलाई मुलुकमै परिचित गराउने आफ्नो उद्देश्य रहेकाले यसमा विश्वास गर्न उनको आग्रह छ। विश्वास खेर जान नदिन एकपटक आफूलाई परीक्षण गर्न उनले क्षेत्रवासीमा अपील गरे।